के भाइ के हो? कस्तो च्यापेको यसले? ए तुरतुरी खाइयो होइन। अनि ओए सातो उडाइदियो। Hello and namaste beautiful people, it's me aka Aju Vlog is back. So welcome to my new video, new day new video भने जस्तै आजको भिडियो सुरुवात भइसकेको छ रुमबाट। सो म चाहिँ एकछिन बाहिर निस्किन लागेको होइन, भर्खर 8, 8:30 भएको छ। पुरै घाम लाग्यो, पुरै घाम, घामको त कुरै नगर्नु, गर्मी हुन लागिसक्यो। अहिलेदेखि पोलिसक्यो, गर्मी भइसक्यो, पसिना आउनु लागिसक्यो। सो म चाहिँ अब एकछिन बाहिर निस्किन लागेको, त्यही भएर चाहिँ हामी एकचोटि गोप्रोमा भेटौँ होइन। आजको दिन कस्तो हुन्छ के हुन्छ, म अब बिस्तारै बिस्तारै डेली भ्लग बनाउने ट्राई गर्दैछु, अब हेरौँ के हुन्छ होइन। सो गोप्रोमा भेटौँ है त गाइज हामी। जय शम्भो। Let's go. So फेरि पनि स्वागत छ सबैजनालाई है। सो जो पनि नयाँ हुनुहुन्छ, नयाँ हुनुहुन्छ त्यसले चाहिँ लाइक सेयर सब्सक्राइब होइन, अनि कमेन्ट पनि गरिदिनु होला। अनि पुरानो हुनुहुन्छ त्यसले चाहिँ लाइक कमेन्ट सेयर गर्दा पुग्छ, किनभने सब्सक्राइब चाहिँ अगाडि नै गरिसक्नु भएको हुन्छ, त्यही भएर चाहिँ सब्सक्राइब चाहिँ गर्नु पर्दैन है। अनि कत्रोबाट देखेको यो बाइक त एक्सपल्सर त एक्सपल्स होइन। सो अहिले चाहिँ यस्तो गर्मी हुन थालेको नि, धन्न मैले ज्याकेट चाहिँ लगाइनँ, ज्याकेट लगाए भए झन् यस्तो हप्प पान्थ्यो। कस्तो मजाको घाम लाग्यो क्या है, गर्मी फिल त गर्मी गर्मी भइसक्यो, जिउमा हल्का हल्का फुल्का पसिना आउनु थालिसक्यो। के भन्नु अब। माघको ठिरो हुनुपर्ने, अहिले त पुरै गर्मी भयो माघमा। सो उता वीरगन्ज गएको बेला बाइक अहिले राम्रोसँग सर्भिस गर्नु पनि छ होइन। अब सोचिरहेको छु होइन, अब यसो खर्च पानीको लागि पेट्रोलको लागि चाहिँ यसो इनड्राइभ हान्ने कि भनेर सोचिरहेको छु। अब हेरौँ के हुन्छ, वीरगन्ज गएर आएपछि थाहा हुन्छ होइन। किनभने इनड्राइभ हान्यो भने यसो हल्का फुल्का आफूलाई पकेट खर्च नि हुन्छ, पेट्रोल भाडा पेट्रोल खर्च नि हुन्छ होइन। दिनमा 3-4 घन्टा हान्ने नि भइहाल्यो नि, के उनी पुरै नि कन्टिन्यू नै हान्नुपर्छ भन्ने छैन नि त। काठमाडौँमा यही झ्याउ हो क्या, जाम भइदिन्छ, यस्तो ठिस लाग्छ नि फेरि। काठमाडौँमा झ्याउ भनेको जामबाट हो क्या। पैदलयात्रीलाई ठिक हो कि मस्तले हिँड्ने होइन, जहाँबाट हिँड्ने भयो होइन। बाइकवाला गाडीवाला त ए अहिले अलि कम भएको होइन, नत्र त ट्राफिक त होइन, कोही बेला त यस्तो खत्तम हुन्छ नि, झ्याउ लाग्छ हौ ट्राफिकमा बस्दा नि। अन्डरग्राउन्ड बनाउनु पऱ्यो क्या हो ट्राफिक कम गर्नलाई।
क्या बोला तूने?
जाममा परी अब कहाँबाट घुसाउने होला यत्रो? ए न ट्राफिक छ न केही छ, जाम मात्रै यहाँ ढिलो भइसक्यो। एकछिन रोक एकछिन रोक भन्दा भन्दा आफैलाई फिस। ट्राफिक पनि बस्नु नि यस्तो यस्तो चोकहरूमा त कोही बेला चाहिँ ठु ठु गर्दै सिसी गर्दै बस्छ। दिमाग ल्याङ ढिलो भइरहेको बेला झन् अनि जाम भइदिन्छ। यहाँ पनि जाम अब ठिक त्यही भएर बिहान बिहान निस्किनै मन लाग्दैन क्या। ओइ ल ढुङ्गामा पो लागेको छ, के पार गर्छ भन्नु त। ओहो एम्बुलेन्स आएछ। खेलाउन जस्तो कार यार यो त, हामी बच्चाहरूमा खेल्थ्यो नि यस्तो सी सी गरेर, त्यस्तै कार छ त। के भाइ के हो? अहिले एम्बुलेन्सलाई प्रायोरिटी दिउँ, प्रायोरिटी दिउँ है। ए अडी बोल्ती ओइ आफ्नो कहिले हुने हो गाडी? सब सम्झिने पनि सम्झिने होइन, सम्झिने पनि सम्झिने।
कौन है ये लोग? कहाँ से आते हैं ये?
कताबाट आउँदा यार, यता जान्ला मान्छे, यता जान्ला मान्छे नि यताबाट आइदिएर जुन लेन जान्ला त्यही लेनबाट आउनु नि यार। आफ्नो यहाँ टायर फेरि फुलेर फुल्दो रहेछ यार, एमआरएफको टायर त हावा भरेको भरे गर्नु पऱ्यो। अनि पक्क यत्रोबाट डल्लो निस्किया जस्तो भयो क्या फुलेर। सो वीरगन्ज गएको बेला अब त्यो नयाँ टायर पनि हालेर आउनुपर्छ। पहिलाको जस्तै हाल्छु, सिएटकै हाल्छु कि एमआरएफको नहाल्ने यार। एमआरएफकोले धोका दियो। अब यो मान्छेले साइड लाइन बालेर कहाँ जान्ला हो, चिलमा हिँडिरह।
A few moments later.
Okay, alright guys, अहिले चाहिँ घाम लागेर तेल भइसक्यो है, गर्मी भइरहेछ क्या मलाई त। कताबाट जान्छु, कताबाट जान्छु? सर्टकट नजाने?
सर्टकट म बिर्सिन्छु हौ।
ए
यहीँबाट होइन सर्टकट लगिदिनु त।
नजाऊ, म बिर्सिन्छ भन्दा। ल सो गाइस, म चाहिँ अब यसो अब न्यु रोड हुँदै जान्छु होइन, धेरै भयो नगएको त्यताबाट। जाम खोल्यो, जाम खोल्यो, जाम खोल्यो। बिचैमा रोकिदिँदा यार।
फन पार्क नआएको पनि धेरै भयो यार। एकपल्ट मात्रै आएको छु होला हौ म, त्यो पनि कति 6-7 वर्ष अगाडि गएको थिएँ। जाउँला नि कुनै दिन होइन। ओहो चिट खायो बिचरा, गाह्रो छ यार। चिट खानुको पीडा भनेको लास्टै गाह्रो हो क्या। कस्तो च्यापेको यसले भने साइड साइडमा हेरेर च्याप्नु नि यार, च्यापे पनि। यहाँ ए चुन्तुरी होइन नक्कली। ए कोको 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 नक्कली नक्कली नक्कली। ए ए ए ए घर जा, घर जा। सो आज चाहिँ नुहाइदिनु पर्ला जस्तो छ होइन। यस्तो दामी घाम लागेको छ होइन, 2-3 दिन भयो यस्तो दामी घाम लाग्न थालेछ। आज चाहिँ मस्तले नुहाउनु पर्ने हुन्छ। अलराइट गाइस, म चाहिँ अहिले रुम आइसकेँ। अब चाहिँ खाना खानु पऱ्यो, अनि खानासाना खाएर आज चाहिँ नुहाउनु पऱ्यो होइन, किन चाहिँ आज दामी घाम लागेको छ। सो अब खाना खाउँ है, अनि खाना खाएर नुहाइधुवाइ गरौँ, नुहाएर अनि आज हल्का कपडा पनि धुनु छ होइन। अरू त के भन्नु छ र अब। ओके गाइस, म चाहिँ अब यसो माथितिर बाइकतिर जानु लागेको होइन। खाना खाइयो होइन, अनि ओइ सातो उडाइदियो यार। घाम पनि मस्तको लागेको छ, अनि हावा पनि अति बबाल चलेको क्या हावा। भाइजर लगाएन भने त पुरै धुलो आँखामा जान्छ उडेर, त्यस्तो हावा चलेको। क्यामेरामा चाहिँ फिल हुँदैन त्यस्तो होइन। अब के गर्नु, अब रुखहरू पनि फेरि अहिले चाहिँ हल्लाएन कि फेरि ठिस। यो केटा त मस्तले सुतिरहेको नि त यार। मलाई चाहिँ बोलाएर केटाहरू मस्तले सुत्ने नि।
2000 years later.
Alright guys, म चाहिँ अब रुम जानु लागेको होइन। बस्दा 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 साँझ पऱ्यो, आएर मस्तले सुतेछु कि होइन। अनि अहिले चाहिँ हल्का रुगा लागे जस्तो भएको फिल भएको छ। अघिसम्म ठिक थियो, अहिले स्यास्या र स्यास्या रुगा लागेर होइन। बस्दा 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 झमक्क साँझ भयो कि, त्यही भएर म चाहिँ अब रुमतिर लागेको। I hope हजुरहरूलाई भिडियो राम्रो लाग्यो होला। अनि राम्रो लागेको छ भने चाहिँ प्लिज सब्सक्राइब चाहिँ गरिदिनु होला होइन। अनि लाइक हान्नु भएको छैन भने लाइक हानिदिनु होला भन्दै आजको यो भिडियोलाई चाहिँ यति इन्ड गरिदिन्छु। सो अर्को भ्लगमा भेट्नु पर्ला। अब बिस्तारै बिस्तारै डेली कन्टेन्ट हाल्ने ट्राई गर्छु। हल्का गर्मी मौसम भएपछि चाहिँ हल्का जोस आउँछ क्या, जाडो मौसम भएपछि यस्तो ठिस हुन्छ नि, जोसै आउँदैन क्या। त्यही भएर चाहिँ जाडो महिना सिद्धिने बित्तिकै आफ्नो जोस देखाइन्छ। सो अब यो भ्लगलाई चाहिँ यहीँ गरिदिन्छु। So bye bye guys, take care, see you the next vlog. तबसम्मको लागि चाहिँ माया देखाइरहनु होला भन्ने बिदा माग्न चाहन्छु। हस् त, नमस्ते, बाई। चिसो हावा चले यार, बाई।